प्रकास तामाङको नवनिर्मित बन्दै गरेको घर, सुदन किराँतीज्यूको नेतृत्वमा बन्दै गरेको घरको यो अगाडिपट्टिको यो किचन र टोयलेट बाथरुमको यो बेस उठिसकेको छ। त्यसै गरी उतापट्टि यसको नजिकै तीन कोठे आवासीय भवनको चाहिँ आज ढोका राख्ने दिन, ढोका यसरी यो एउटा कोठा भयो, यहाँ बिचमा प्यासेज र त्यहाँ अर्को कोठा, त्यसै गरी यहाँ अर्को कोठा। यो तिनवटा कोठा चाहिँ एउटा प्रकाशको बुवा मम्मी र एउटा प्रकास र अर्को चाहिँ प्रकाशको भाइ रिठेको लागि भनेर तिनवटा कोठा छ। आज ढोका राख्ने काम भइरहेको छ र ठ्याक्कै अगाडि चाहिँ टोयलेट बाथरुम। जग्गादाता कृष्ण कुमार राईज्यूले दिनुभएको जग्गामा सङ्घीय सांसद सुदन किराँतीज्यूको नेतृत्व र नेकपा माओवादी केन्द्र षडानन्द नगर कमिटीको जनश्रमदानमा प्रकास तामाङको लागि बन्दै गरेको यो घर आज ढोका पूजाको कार्यक्रम हुँदैछ। यहाँ देख्न सक्नुहुनेछ घर निर्माण समितिका सदस्यहरू, षडानन्द नगरपालिकाको उपप्रमुख प्रमिला राई, त्यसै गरी जिल्ला समन्वय समिति भोजपुरका सदस्य लदिकी शेर्पा, प्रकास तामाङ।
पहिलो प्रकाशले टन्नै केटी लिएर यो घर पैदा
हो
लु है, सुन्नु
गर्दाखेरि
लु हो, लु
भयो है
एकदम घर
है, लु है, लु है,
अब अरू त सोच्ने
पैदा गर्दा
कुरै
कुरै भएन।
मेयरहरू बोलाएर एकदम एउटा राँगा काटेर भोर लगाएर एकदम रमाइलो ठुलो घर पाओस्।
छैन है।
कत्रो सपना छ नि दाजुको उहाँ।
अनि ए
केटाकेटीहरू कता गयो?
अनि
अब प्रकास भाइले अरू त सोचे कुरै आएन, आशीर्वादै बुवा आमाले यसो दिनुभएछ नि त।
अरू त्यस्तो छैन नल्याओस्।
ओइ केटाकेटी ढुङ्गा बोक्ने अरे यता आउन, सबैजना यता आउन,
लु यहाँ काम गर्ने सबैजना आउनु पर्यो अरे। यो सल्केन रहेछ, कुनै कुनै मात्रै सल्केछ हौ।
सबैजना यता यहाँ आऊ त।
राइट,
सबै आउनु त ल।
अलिक सल्केन, सल्केन।
सल्केको राख्नु है।
सबैजना आउन, सबैजना।
ढोका मान्छे सबै।
यो चाहिँ धेरै वर्ष बाँझिएर रहेको जमिन भएकोले यहाँ अहिले चाहिँ बनमाराहरूको यो झ्यासझुस धेरै भएकोले यो बनमाराहरूलाई चाहिँ सक्नको लागि विषादी छर्दै हुनुहुन्छ प्रकास दाई। हाम्रो टोली चाहिँ आजको कामै हाम्रो यो छ र यो झ्यासझुसलाई मारेर पछाडि फडानी गरे पछाडि चाहिँ यहाँ चाहिँ राम्रो बारी बन्ने हुँदाखेरि पहिले पनि कृष्ण कुमार राईहरूले बारी एकदमै राम्रो उब्जनशील बारी थिएछ, त्यही कारण हामी आज विषादी छर्दैछौँ। तल घर बन्दैछ। प्रकास तामाङ दाईलाई नेकपा माओवादी केन्द्र षडानन्द नगर कमिटी र सङ्घीय सांसद सुदन किराँतीको नेतृत्वमा बन्दै गरेको यो तीन कोठे घर, त्यसैको अगाडि दुईटा कोठाको किचन र त्यो तीन कोठाको घरको पछाडि त्यो झ्याल राखेको ठाउँमा टोयलेटको निर्माण काम भइरहेको अवस्थामा छ। यता प्रकास तामाङ आफै यो बनमाराहरूलाई विषादी छर्दै हुनुहुन्छ। यो बनमाराहरू मारेर यहाँ चाहिँ उपयुक्त जग्गा बारी निस्किने हुँदाखेरि पहिले फडानीको काम हुँदैछ। प्रकास दाई आफै खटिराख्नु भएको छ। यो जति पनि फडानी गरेको एरियाहरू चाहिँ सबै प्रकास दाईको नाममा हुनेछ, कृष्ण कुमार राईज्यूले दिनुभएको।
धुप कता पोल्ने हो? आज पोल्ने धुप कता पोल्ने हो? आज पोल्ने।